आशय राख्ने र विश्वको एकदम हाइली क्वालिफाइड।
विद्यालयको तर्फबाट, सबै गुरुबा गुरुआमाको तर्फबाट यो बिहानको एकपटक फेरि पुनः नमस्कार। भाइ बहिनीहरू, म तपाईँलाई थोरै कुराहरू भन्न चाहन्छु आज, भोगाइका केही कुराहरू भन्न चाहन्छु आज। म छोटोमा भन्छु। मैले आज कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनको शिक्षा अन्तर्गत सम्यक व्यवस्थापन भन्ने पाठमा हाम्रो यही गाउँघरतिरको एकजना 1990 सालमा जन्मिनु भएको बुढा बासँग भेट भयो र तपाईँको जीवनमा भोगेका कुराहरू सुनाइदिनुहोस् न भनेर मैले कक्षा कोठामै पुर्याएँ उहाँलाई। उहाँले भन्नुभयो, उहाँले धेरै पढ्नु नानीहरू, पढाइ तपाईँको लागि हुन्छ, तपाईँको हो, यो कसैलाई हुँदैन, पुलिस सेना बन्नु है भन्नुभयो। कति उहाँको मानसिकता कतापट्टि बढी माया रहेछ हेर्नुहोस् त। यहाँबाट पनि तपाईँले केही कुरा सिक्नुहोस्। अर्को म तपाईँलाई के भन्न चाहन्छु भने विश्वको सबभन्दा राम्रो शिक्षा प्रणाली भएको देश फिनल्यान्ड। फिनल्यान्डमा पनि अहिले यो हामीले प्रयोग गर्ने मोबाइलदेखि अन्य प्रयोग गर्ने यो चाहिँ प्रविधिका सामान, सञ्जालका सामान साधनहरूलाई केही त्याग गरेर फेरि कपी कलमकै होमवर्कतिर फर्किने अभ्यास गरिरहेको छ। यसले के सिकाउँछ भने यो सञ्जालको प्रयोग ठिक ढङ्गले भएन भने यसको दुरुपयोग हुँदो रहेछ र यसले विद्यार्थीहरूको जीवनमा नकारात्मक असरहरू ल्याउने गर्दो रहेछ भन्ने कुराको सिकाइ विश्वको सबभन्दा राम्रो शिक्षा प्रणाली भएको देशबाट फिर्ता गर्न थालिसकेको छ। यहाँबाट हामी बुझौँ सामाजिक सञ्जाल र प्रविधिलाई हाम्रो जीवनको र शिक्षाको हामीलाई महत्त्व झल्किने गरेर मात्रै प्रयोग गर्नु हुन पनि म भाइ बहिनीहरूलाई अनुरोध गर्दछु। प्रविधिबाट टाढा बस्नु म भन्दिनँ, तर त्यसलाई तपाईँको जीवनसँग मिल्ने गरी प्रयोग गर्नको लागि मात्रै म अनुरोध गर्दछु। मैले अस्ट्रेलियाको शिक्षाको बारेमा पनि सोधिरहेको छु भाइ बहिनीहरू। मेरो एकजना छोरी त्यहीँ हुनुहुन्छ, मैले 4-5 दिन अगाडि सोधेर तपाईँहरूलाई सेयर पनि गरेको छु। त्यहाँ हप्ताको 2 दिन बिदा हुन्छ, 30 दिन लगातार पढाइ भएपछि 2 हप्ता विद्यार्थीहरूलाई आमा बुबासँग छोड्ने गरिन्छ। 2 हप्ता छोड्दाखेरि उहाँहरूले 1 महिना पढेका कुराहरू बुबा आमासँग सिक्ने, सेयर गर्ने, नयाँ ठाउँ घुम्ने र ऊ एकदम रिफ्रेस हुने, पुनर्ताजगी हुने, एकदम फ्रेस हुने गरी ऊ घुम्नुहुन्छ विद्यार्थीहरू। त्यो 2 हप्तामा उहाँहरूले 1 महिनामा सरले के पढाउनु भयो, के दिनुभयो, के होमवर्क छ, यी सबै चिजहरू कम्प्लिट गरेर आउनुहुन्छ त्यो विद्यार्थीहरू। र 2 हप्तापछि विद्यालय खुल्दा 1 महिनामा के पढाउनु भएको थियो, सरहरूले के होमवर्क दिनुभएको थियो, सबै भए भरको सबै विद्यार्थीहरू सबै भन्न सक्ने, गर्न सक्ने र देखाउन सक्ने भएर जानुहुन्छ। त्यहाँको सिस्टम हेर्नुहोस् त कति कस्तो छ। हामी चाहिँ नि, हामी असारमा बिदा भयो भने साउनमा विद्यालय खुल्दा असारसम्म पढाइ भएको कुरा सबै छोडिदिएर आउँछौँ, फेरि सुरुबाट पढाउनुपर्छ। अरू देशमा चाहिँ बिदा हुँदा बिदा हुनुभन्दा अगाडि पढाइ भएको सबै कुरा रिपिट गरेर सबै विद्यार्थीले सबै भन्न सक्ने भएर आउनुहुन्छ। हामी कस्तो उल्टो बाटोतिर छौँ हेर्नुहोस् त। त्यसकारण भाइ बहिनीहरू, हामीले अलिकति तपाईँहरूले पनि अब यो शिक्षा, तपाईँहरूको पढाइ गर्ने प्रविधि र तपाईँको जीवन भोगाई र तपाईँको सिकाइलाई अलि सार्थक बनाउनुतिर जानुपर्छ। तपाईँहरूलाई म एउटा अनुभव बताउँछु। आमाहरू अलि बढी नरम हुन्छ, आमाहरूको मनसपटल अलि बढी संवेदनशील हुन्छ बुबाहरूको भन्दा। हुन त बुबाहरू पनि छोराछोरीले माया गर्नुहुन्छ गर्नुहुन्न भन्ने कुरा होइन। मैले मेरो आमाको जीवनकालमा भोगेका कुराहरू छ। दिनभरि आमा घुम्न जानुहुन्छ, भरे बेलुका आउँदा त्यो पटुकामा यता एउटा पोका, यता एउटा पोका, यता यता धेरै पोकै पोका पोकै पोका हुन्छ। तपाईँ सम्झिनुहोस् न त्यो दिनहरू, त्यो कसको लागि थिए? तपाईँको आमाहरू सम्झिनुहोस् त अहिले, हाम्रो यहाँ गुरु आमाहरू सम्झिनुहोस् त अहिले, छोराछोरीप्रति कति समर्पित हुन्छ, उहाँहरूको दिमाग कति कोमल हुन्छ। हो, त्यहाँबाट पनि तपाईँहरू सिक्नु पर्यो, त्यसरी पनि तपाईँहरू सिक्नु पर्यो। र तपाईँले आफ्नो जीवन, आफ्नो सार्थक जीवन भोग्नुको निमित्त, पार गर्नुको निमित्त तपाईँले आवश्यक पर्ने शिक्षाहरू लिनको निमित्त तपाईँहरू आजैबाट सकारात्मक बन्नुहोस्। अब्राहम लिङ्कन पनि 51-52 पटक चुनाव लड्दा हारेर अमेरिकाको राष्ट्रपति बन्न सफल हुनुभएको हो। त्यस्ता इतिहास उदाहरणहरू पनि हेरेर भाइ बहिनीहरू सफल जीवनयात्रा गर्न तपाईँहरूलाई यो विद्यालयको सम्पूर्ण गुरुबा गुरुआमा आमाहरूको क्रियाकलापबाट प्रेरणा मिलोस्। हस्, धन्यवाद, नमस्कार।
Nursery to about turn.
Stand up, all of you. आज चाहिँ एउटा जानकारी पनि दिउँ नानीहरूले ल।
हामीलाई त्यो स्कुल सङहरू त्यो रेकर्ड गरौँ भनेर धेरै हो। अनि स्वर मिठो हुने नानीहरू अनि सरहरू हामी।